अभियन्ता ज्ञानेन्द्र शाहीले मापसे सेवन गरी वडा नम्बर 13 करेखोला नजिक गाडीभित्र महिलासँग अनैतिक काम गर्दा गर्दै स्थानीयले देखेका थिए। त्यसबेला स्थानीयले को रहेछ भनी खोजीनीति गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टी धम्की दिइरहेका छन्। विश्वकर्माले पनि भनेका छन्, वीरेन्द्रनगर 13, सुर्खेत वीरेन्द्रनगर 13 करेखोलामा ज्ञानेन्द्र शाहीको टोली एउटा घरमा कुखुरा अनि रक्सी खाएर मातिएर राति बाटोमा हिँड्दै गर्दा दिनभरि जसो पानी परेको हुनाले बेलुका घरको ढलान सकेर घर फर्किरहेको लेबरहरूलाई बाइकले सामान्य ठक्कर दिएपछि किन बाटो नछोडेको, सारा दुनियाँले चिन्छ त चिन्दैन भनी उल्टै हप्काएपछि झडप भएको हो। अनि शाहीको टोलीले कुखुराको अनि राक्सी खाएको भन्दै घरमा चेकजाँच गर्दा चितवनमा उत्पादन मिनरल वाटरको 2 बोतलमा रक्सी ल्याएर खाएको बोतल भेटिएको र राहतको कुनै सामान नभएको देखिएको छ। अब भन्नुहोस् कारवाही कसलाई गर्ने भनेर चाहिँ यहाँ प्रश्न गरिरहेको छ, होइन? हिजो चाहिँ के अरे प्रेसर कुकरको चाहिँ बनाएर हिँड्ने मान्छे, होइन, जाबो एउटा त्यो त्यस्तो मान्छे चाहिँ आज आएर ठुलो ठुलो कुरा गर्ने, के अरे चाहिँ अब सुन्नु न, उसको होइन, सामान्य, म पनि सामान्य मान्छे हो, होइन होइन होइन, सामाजिक अभियन्ता बन्न पाउँछ, तर एउटा कुरा के सुन्नुहोस् भने उसको आज करोडौँको गाडी कहाँमा आयो?
हो हो होइन, प्रेसर कुकर बोक्ने होइन, सामान्य काम गर्ने मान्छेले राजनीति गर्न नपाउने, सामाजिक अभियन्ता हुनै नपाउने भन्ने त होइन नि त।
पजेरो गाडी चढेको छ, कार चढेको छ, बाइक छ, उसको चाहिँ 11 जनाको टोली हिँडेका छन्, खटेका छन्, कहाँबाट पैसा आउँछ? गल्ती गरेको छैन भने उसले माफ माग्ने होइन। जबकि त्यहाँ चाहिँ कानुन छ, कानुन भइसकेपछि ऊ त एउटा प्रशासनले चाहिँ पक्रेर समातेर लगिसकेपछि छानबिन होला नि त, अनि उसलाई चाहिँ माफी माग्न लगाउने अनि आफू हिरो बन्न खोज्ने
हो हिरो बन्न खोज्नको लागि आफ्नो चर्चाको लागि
हो सबै उनको पार्टीको चाहिँ झन्डा यो हो, होइन?
हो। हो
बालकृष्ण नेउपाने भन्ने चाहिँ अहिले अध्यक्ष रहेछन्, उनको मैले अन्तर्वार्ता हेरेँ, होइन?
हो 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 हो
अन्तर्वार्ता हेर्दाखेरि उनले के भनेका छन् भन्दाखेरि हामी नेपाली हाम्रो नेपाल भन्ने अभियान 3 वर्ष अगाडिदेखि हामीले चलायौँ, तर आम मानिसहरूले के भने अब चाहिँ यसरी होइन, अब पार्टी खोलेर आउनुहोस्, हामी सहायता गर्छौँ भनेर चाहिँ हामीले पार्टी खोल्यौँ भनेको छ।
हो हो
हिजो त हामी विशुद्ध चाहिँ राजनीति यताउता सबैलाई चाहिँ पार्टीको झोले भन्दै हिँडेको हो नि त यिनीहरू। त्यहाँका चाहिँ सोनिया गान्धी जो चाहिँ के अरे इन्दिरा गान्धीका चाहिँ सुपुत्री सोनिया गान्धीले चाहिँ नेपाललाई चाहिँ नेपालमा चाहिँ एउटा भनौँ न एउटा एक प्रकारको चाहिँ जातीय राजनीतिको बिउ बीजारोपण गर्यो।
हो
तर हामीलाई यदि भाजपाको त्यो नीति होइन, भाजपाको भनेको नेपाललाई चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नीति हो। त्यसो भएकोले गर्दाखेरि त्यो सद्भाव रहन्छ भनिसकेपछि अब तपाईँ के बुझ्नुहुन्छ? भाजपा र आरएसएसले चाहिँ उनीहरूलाई चाहिँ के गरेका छन्, परिचालन गरेका छन्।
दर्शकवृन्द, यतिखेर फेरि पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोललाई हामीले हाम्रो फ्रेममा उपस्थित गराएको छौँ। विशेष गरेर आज उहाँसँग हामी सुर्खेतमा ज्ञानेन्द्र शाहीसँग भएको घटना विषय केही चिनोफानो गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलबासी न्युजमा।
हस्, धन्यवाद।
जुन सुर्खेतको विषयलाई लिएर तपाईँले अभिव्यक्ति दिइराख्दा ठ्याक्क त्यसको उल्टो भइदियो नि, यतिखेर माफी मागिसक्यो त, के भन्न चाहनुहुन्छ?
कसले माफी माग्यो?
जसले हेर्काएको थियो, जसले आक्रमण गरेको थियो, होइन, गल्ती त
त्यो त जबरजस्ती माफी माग्नु लगायो नि त।
कसरी बताइदिनुहोस् न।
जबकि ज्ञानेन्द्र शाहीको पुरै टिमले चाहिँ अहिले मिडिया एकदमै भाइरल भइरहेको छ र उनीहरूले चाहिँ एकदमै चाहिँ विभिन्न चाहिँ ठुला ठुला माथिका चाहिँ मान्छेहरूसँग चाहिँ लिङ्क राखेर अनि चाहिँ आफ्नो फेभरको मान्छेहरूलाई चाहिँ आफ्नो नजिक बनाएर, होइन, अनि चाहिँ एउटा सामान्य निमुखा गरिखाने मान्छेहरूलाई चाहिँ, होइन, एउटा एकदम त्रासमा राखेर नै उनीहरूलाई चाहिँ माफी माग्न लगाइयो होला, त्यो अलग कुरा हो।
होइन
त्यो त कानुनले उनीहरूले गल्ती गरेका छ भने त्यो उसले माफी मगाएर होइन, यदि कानुनले गल्ती गरेका छ भने उनीहरूले चाहिँ छानबिन गरेर चाहिँ उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि।
होइन, जसले गल्ती नै गरेको छैन, होइन, र जसले गल्ती नगरिसकेपछि उहाँले नै माफी माग्नुपर्छ र?
त्यही त, गल्ती नगरिसकेपछि किन माफी माग्ने भन्ने कुरा मेरो सवाल त्यही हो त।
त्यही त, माफी त माग्यो।
यदि गल्ती गरेको छैन भने उसले माफ माग्ने होइन, जबकि त्यहाँ चाहिँ कानुन छ, कानुन भइसकेपछि ऊ त एउटा प्रशासनले चाहिँ पक्रेर समातेर लगिसकेपछि छानबिन होला नि त, अनि उसलाई चाहिँ माफी माग्न लगाउने अनि आफू हिरो बन्न खोज्ने,
हो हिरो बन्न खोज्नको लागि, आफ्नो चर्चाको लागि हो।
हो, सबै हो, त्यही हो। त्यो यो फन्डा हो। मैले रियालिटीमा म जहिले पनि के भन्छु भने रियालिटी त्यो होइन जुन कुरा तपाईँले देख्नुहुन्छ, रियालिटी त्यो हो जुन कुरा तपाईँले देख्दै देख्नु।
आज रियालिटी के हो त बताइदिनुहोस् न।
रियालिटी त यो हो कि आफू हाइलाइट आउन हुनको लागि, चर्चामा आउनको लागि म चाहिँ राहत वितरण गर्दैछु भनेर मान्छेलाई चाहिँ दुनियाँलाई भ्रममा राख्ने, एनआरएनले दिएको सहयोग ल्याएर चाहिँ गएका हुन् होइन। त्यो त विदेशमा बस्नेहरूले चाहिँ थोपा थोपा चाहिँ सहयोग गरेका चाहिँ पैसाहरू चाहिँ लिएर त्यसको राहत, हामी चाहिँ राहत बाँड्दैछौँ, हामी अभियन्ता भनेको छ। हामी चाहिँ
भनेपछि सम्पूर्ण अभियन्ताहरू चाहिँ देखावटीको लागि मात्रै हो।
होइन, होइन, सम्पूर्ण अभियन्ता मैले भने होइन। जो ज्ञानेन्द्र शाहीको टिम छ नि, यो चाहिँ के हो, देखावटी हो, ढोङ हो। किन भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा कुरा खुलासा गर्छु कि अहिले ज्ञानेन्द्र शाहीले चाहिँ हामी नेपाली हाम्रो नेपाल भन्ने एउटा चाहिँ शीर्षकमा चाहिँ अभियान चलाइरहेको छन्।
हो, भनिदिनुहोस् आज। हो।
तर त्यही अभियानका चाहिँ मुख्य योजनाकारहरू बालकृष्ण नेउपाने होइन, सुरेन्द्र के अरे चाहिँ के भण्डारी भन्ने छ नि अर्को, अनि त्यसपछि यहाँ विभिन्न त्यसका पछि छन् मान्छेहरू जसले चाहिँ के अरे ज्ञानेन्द्र शाहीलाई चाहिँ घर बस्ने ठाउँदेखि लिएर चाहिँ गाडीदेखि लिएर हरेक कुरा दिएर चाहिँ उनीहरूले परिचालन गरेका छ।
हो। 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 हो।
ती मान्छेहरूले चाहिँ अहिले पार्टी घोषणा गरेका छन्, नयाँ पार्टी नेपाल भनेर चाहिँ घोषणा गरेका छन्।
हो। हो। होइन, पार्टी त खोल्नु त पाइयो त।
होइन, उनीहरू त हामी पार्टी विहीन मान्छे हो भनेको छ नि त।
हो।
मान्छेलाई चाहिँ हामी कुनै पार्टी होइन, समाजसेवी सोसियल वर्कर हो भनेर भनेका छन्।
हो। हो।
अहिले तपाईँलाई चाहिँ म के अरे चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ होइन, म तपाईँलाई चाहिँ त्यसको चाहिँ प्रमाण देखाउँछु होइन।
हो। हो।
किन भन्दाखेरि मान्छेलाई यहाँ भ्रममा राखिएको छ होइन।
हो। हो।
यो हेर्नुहोस्, यो जुन विज्ञप्ति हो, यो मैले चाहिँ यहाँ स्क्रिनसट गरेर राखेको छु है।
हो। हो।
नयाँ पार्टी नेपाल भन्ने छ यहाँ होइन।
हो। हो।
यहाँ झन्डा हेर्नुहुन्छ भने झन्डा अर्को म तपाईँहरूलाई चाहिँ झन्डा पनि देखाइदिन्छु होइन।
हो। हो। हो।
यो झन्डा यिनीहरूको पार्टीको चाहिँ झन्डा यो हो होइन।
हो। हो। हो।
बालकृष्ण नेउपाने भन्ने चाहिँ अहिले अध्यक्ष रहेछन्।
हो। हो।
उनको मैले अन्तर्वार्ता हेरेँ होइन।
हो। हो।
अन्तर्वार्ता हेर्दाखेरि उनले के भनेका छन् भन्दाखेरि हामी नेपाली हाम्रो नेपाल भन्ने अभियान 3 वर्ष अगाडिदेखि हामीले चलायौँ, तर आम मानिसहरूले के भने अब चाहिँ यसरी होइन, अब पार्टी खोलेर आउनुहोस्, हामी सहायता गर्छौँ भनेर चाहिँ हामीले पार्टी खोल्यौँ भनेको छ।
हो। हो।
हिजो त हामी विशुद्ध चाहिँ राजनीति यताउता सबैलाई चाहिँ पार्टीको झोले भन्दै हिँडेको हो नि त यिनीहरू त होइन।
हो।
पार्टीको झोले झोले भनेर चाहिँ मान्छेलाई चाहिँ तथानाम गाली गर्दै हिँड्यो।
हो।
अहिले यो नेपालको राष्ट्रिय झन्डा भनेर चाहिँ भनेको छ नि त।
हो।
यही विषयमा कोही पक्राउ पर्ने, यही झन्डा जलायो भनेर चाहिँ पक्राउ पर्यो होइन।
हो। हो।
यही झन्डालाई हेर्नुहोस्, अहिले कुनै पार्टीको चाहिँ एउटा चाहिँ झन्डा बनाइएको छ, यो पनि हो नि त।
हो। हो।
भनेपछि के उसको यो नेपालको राष्ट्रिय झन्डा भन्ने अनि त्यो कसैले चाहिँ यहाँका चाहिँ तामाङहरूले मङ्गोल समुदायले चाहिँ के अरे चाहिँ जलायो भनेर चाहिँ अहिले पनि मुद्दा बिचारा दिन्छ होइन, मुद्दा बिचारा दिन्छ।
हो। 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 हो।
तर अहिले तपाईँ हेर्नुहोस्, उनीहरूले चाहिँ आफ्नो पार्टीको चाहिँ झन्डा चाहिँ यस्तो राखेको छ।
हो। हो। होइन, उहाँहरूले झन्डा क्रिएट गर्नु त पाउँछ नि त।
यो पनि सुन्नुहोस् है, एउटा कुरा के भने होइन, झन्डा क्रिएट गर्न पाउँछ, तर यसरी त गर्न पाउँदैन होला नि त होइन।
हो। हो। हो।
यो झन्डाको हेर्नुहोस् त, यो झन्डाको स्वरूप बिगारेर चाहिँ अनि चाहिँ यो चाहिँ के अरे यो यस्तो बनाएको छ, यो पनि त गलत हो नि।
हो।
यहाँ चन्द्र सूर्य अङ्कित छ, यो सेम झन्डा हो, यहाँ चाहिँ केही कुराहरू हटाइएको छ, तर त्यसैमा अलिकति क्यास ल्याएर चाहिँ यहाँ तारा थपिएको छ।
हो। हो। हो।
भनेपछि यसलाई निर्वाचन आयोगले चाहिँ कसरी स्वीकृति दियो त?
हो।
दर्ता नम्बर पनि हालेको छ।
हो।
अनि फेरि यो कुरा यो जुन काम भएको छ नि, यो पनि त कृत्य काम हो नि त, यो पनि त कृत्य काम हो होइन।
हो। हो। हो।
भनेपछि यिनीहरू भनेको चाहिँ कि कुकृत्य गर्दै हिँड्ने, मान्छेले भ्रममा पार्ने।
हो।
अब हामी के अरे विशुद्ध समाजसेवी हो, अभियन्ता हो भनेका छन् होइन। अहिले उनको चाहिँ जो ज्ञानेन्द्र शाही छन्, ज्ञानेन्द्र शाही चाहिँ एउटा चाहिँ सामाजिक अभियन्ता भनेर चाहिँ भनेका छन्।
हो।
अर्को कुरा चाहिँ भ्रष्टाचार चाहिँ विरुद्ध यो अभियन्ता भनेका छन् होइन। अब ल ठिक छ, भ्रष्टाचार अभियन्ताको कुरा छोडिदिउँ, सामाजिक अभियन्ता रे। सामाजिक अभियन्ता विशुद्ध नेपालीहरूको समाजसेवा गर्ने, अनि राजनीतिक पार्टी त खोलियो त।
हो। हो।
होइन, सामाजिक अभियन्ता चाहिँ राजनीति गर्ने नहुने त होइन होला नि त।
होइन होइन, सामाजिक हिजो के भनेको थियो, हामी समाजसेवी हो, सामाजिक अभियान हो, यो राजनीतिक पार्टीहरू चाहिँ खत्तम भए
होइन, समयको माग पनि हुनसक्छ, जनताको माग पनि हुनसक्छ।
होइन। समयको यस्तो सुन्नु न, पहिला तपाईँले सुन्ने धैर्य त राख्नुहोस् न।
अहिले नेपालमा ज्ञानेन्द्र शाही निकै चर्चित पनि हुनुहुन्छ।
होइन, चर्चित भनेको त मान्छेले चाहिँ 4-5वटा काम क्यामेरा चाहिँ वरिपरि राखेर अनि चाहिँ हग्दाखेरि पनि क्यामेरा तेर्साउने, के अरे पिसाब फेर्दा पनि क्यामेरा तर्साउने, अनि दिशा गर्दाखेरि पनि चाहिँ क्यामेरा तेर्साउने, खाँदाखेरि पनि क्यामेरा तेर्साउने, अनि चाहिँ के अरे चाहिँ प्र्याङ्क गर्यो भने पनि क्यामेरै तेर्साउने, अनि चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ 24 घन्टा उसलाई चाहिँ क्या मिडियाले चाहिँ उचाले उचाले, यसको पछाडिको रहस्य के छ त? त्यसो भएकोले गर्दाखेरि यो जुन के अरे चर्चाको कुरा छ नि, चर्चा भनेको त मान्छेले चाहिँ 2-4 मुक्का हान्यो भने भोलि चर्चा त आउने नै हो होइन, त्यो ठुलो कुरा भएन।
के?
यो के हो त भन्दाखेरि यो एउटा चाहिँ जुन फन्डा गरिएको छ नि, यो फन्डा भनेको चाहिँ एउटा चर्चाकै लागि हो। अब यस्तै फन्डाहरू गर्ने, किनभने सहानुभूति बटुल्न छ नि त, सहानुभूति बटुल्नको लागि त्यो काम गर्ने हो।
हो।
अब ज्ञानेन्द्र शाही चाहिँ परिचालित हो भनेर चाहिँ मैले हिजोदेखि पहिल्यै सुरुवातदेखि मैले स्टार्टिङ फेजदेखि भनेको थिएँ, 3 वर्ष अगाडिदेखि, जुन दिनदेखि यो चर्चामा आउँदै थियो त्यसै दिनदेखि मैले भनेको थिएँ।
हो।
तर अहिले त प्रमाणित हो नि त, परिचालित हो भन्ने कुरा त।
कसरी परिचालित हो?
किन भन्दाखेरि बालकृष्ण नेउपानेको अन्तर्वार्तामा एप्रेस नेपालमा चाहिँ अन्तर्वार्ता के भनेका छन्, नेपालमा चाहिँ एउटा चाहिँ सङ्घीयताको विरोध त होइन, हिन्दू राष्ट्र चाहिँ के अरे गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक समावेशी जस्ता सवालको विरोध गरेका छन् र त्यहाँ चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन् होइन।
हो। हो।
अर्को कुरा के हो भन्दाखेरि पत्रकारले त्यहाँ के सोध्नु भएको छ भन्दाखेरि अब चाहिँ तपाईँहरूले चाहिँ पार्टी खोल्नु भएको भएछ होइन, अब पार्टी खोलिसकेपछि त अब चाहिँ यो समयमा चाहिँ पार्टी खोल्नुभन्दा भारत वा कुनै पनि विदेशी शक्तिकै एउटा चाहिँ आडमा चाहिँ गर्नुभएको जस्तो देखिन्छ भन्ने सवालमा उसले के भनेको छ भने इन्डियाका चाहिँ सोनिया गान्धी जो चाहिँ के अरे इन्दिरा गान्धीका चाहिँ सुपुत्री सोनिया गान्धीले चाहिँ नेपाललाई चाहिँ नेपालमा चाहिँ एउटा भनौँ न एउटा एक प्रकारको चाहिँ जातीय राजनीतिको बीजारोपण गर्यो।
हो।
तर हामीले यदि भाजपाको त्यो नीति होइन, भाजपाको भनेको नेपाललाई चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नीति हो। त्यसो भएकोले गर्दाखेरि त्यो सद्भाव रहन्छ भनिसकेपछि अब तपाईँ के बुझ्नुहुन्छ, भाजपा र आरएसएसले चाहिँ उनीहरूलाई चाहिँ के गरेका छन्, परिचालन गरेका छन्। त्योभन्दा अगाडि अब केही समय अगाडि भारतमा जब चाहिँ यो दोस्रो लहरको चाहिँ कोभिड जो सुरुवात हुँदै थियो त्योभन्दा अगाडिको अलिकति हेऱ्यौँ भने भारतमा चाहिँ कुम्भ मेलामा ज्ञानेन्द्र शाह गए होइन, ज्ञानेन्द्र शाह चाहिँ कुम्भ मेला चाहिँ गए, त्यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ तानाबाना राजा पुरै चाहिँ राजाकै स्थानमा राखेर चाहिँ भारतले चाहिँ के गर्यो, सम्मान गर्यो नि त होइन।
हो। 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 सम्मान गरियो। हो।
यो भनेको यसरी चाहिँ यो जुन आज हिन्दू राष्ट्रको एजेन्डा यिनीहरूले चाहिँ उठान गरिरहेको छन्, सङ्घीयताको विरोध गरिरहेको छन्, दशौं हजारले चाहिँ एउटा चाहिँ यो देशमा चाहिँ भनौँ न एउटा के अरे चाहिँ शहीद भएको शहीदहरूको सपनामाथि खेलबाल गरिएको छ, गर्न खोजिँदैछ त होइन, प्रहार गरिरहेछ भनेपछि अब यिनीहरू परिचालित नभएर के त?
हो। हो।
हिजो सुन्नुहोस्,
भनेपछि ज्ञानेन्द्र शाहीलाई पनि राजावादी भन्नुहुन्छ।
हिजो दिल्ली सम्झौता 12 बुँदे दिल्ली सम्झौतालाई चाहिँ विरोध गर्ने होइन, अनि प्रचण्डलाई आतंककारी भन्दै हिँड्ने होइन, अनि चाहिँ बाबुरामलाई पनि आतंककारी नै भनेका छन्, केपी ओलीलाई पनि अब भारतको कम्फर्टेबल भएन, अब कम्फर्टेबल चाहिँ हामी हुन्छौँ भन्ने खालको चाहिँ कुरा चाहिँ गरेका छन्।
हो। हो। हो।
अब हामी चाहिँ एउटा त्यो शक्ति कम्फर्टेबल शक्ति चाहिँ हामी बन्छौँ भनिसकेपछि तपाईँ के बुझ्नुहुन्छ?
भनेपछि राजावादी हो।
राजा होइन, राजावादीको होइन, राजालाई त एउटा फेभर बनाएको छन्, राजा पनि कुरा गरेका छन्।
हो।
यो त के हो त भने नेपालका नागरिकहरूलाई पङ्गु बनाउनको लागि हो।
हो।
अर्को कुरा के हो भने हिन्दू राष्ट्रको एजेन्डा छ। अर्को कुरा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेका छन् होइन।
हो।
जनमत सङ्ग्रह किन गर्ने? जनमत सङ्ग्रहको आवश्यकता छैन, जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रह नै गर्नुपर्छ भने हिन्दू राष्ट्रको बारेमा होइन। अब चाहिँ बुद्धिस्ट राष्ट्र कि हिन्दू राष्ट्र भन्ने सवाल पनि होइन। अब भनेको चाहिँ हुनुपर्छ भने यो देश चाहिँ मूलवासीहरूले चलाउनुपर्छ, पाउनुपर्छ भन्ने कुरा विषयमा चाहिँ अगाडि बढ्नुपर्छ।
हो। होइन।
तर यहाँ त के छ भन्दाखेरि उनीहरूले त हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनमत सङ्ग्रह गर्ने भनेपछि यो त षड्यन्त्र हो।
भनेपछि ज्ञानेन्द्र शाहीले अहिले जति पनि सामाजिक कामहरू गरिएको छ, यसलाई सम्पूर्ण कामहरूलाई चाहिँ नराम्रो भन्नुहुन्छ तपाईँ?
होइन, नराम्रो होइन, सामाजिक काम गर्नु नराम्रो म भन्दैन, तर मेरो भनाइ के हो भन्दाखेरि यो चाहिँ सामाजिक कार्यको एउटा चाहिँ खोल ओढेर, सामाजिक अभियन्ताको खोल ओढेर जुन आफ्नो राजनीतिक अभिष्ट पुरा गर्दैछ नि, त्यसको चाहिँ मैले विरोध गरेको हो कि।
जुन सुर्खेतमा उहाँमाथि घटना भयो नि, यो घटना भएकै हो या यसलाई सुनियोजित भन्नुहुन्छ?
होइन, त्यो त झडप भएछ नि, झडप भयो भने त दुनियाँ आइरहेछ। काङ्ग्रेसको त्यहाँको सभापतिले भनिसक्यो, त्यहाँका चाहिँ धेरैजनाले चाहिँ भनिसक्नु भएको छ। मसँग यहाँ मैले स्क्रिनसट गरेर राखेको छु होइन। अब जुन कुरा चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ है, अब यहाँ मैले चाहिँ यो पौडेल रोशन भन्नेले लेख्नु भएको छ होइन, अभियन्ता ज्ञानेन्द्र शाहीले मापसे सेवन गरी वडा नम्बर 13 करेखोला नजिक गाडीभित्र महिलासँग अनैतिक काम गर्दा गर्दै स्थानीयले देखेका थिए। त्यसबेला स्थानीयले को रहेछ भनी खोजी नीति गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टी धम्की दिइरहेका छन्। अब यस्तै यस्तै किसिमका अरू पनि छ। अनि जनास्था साप्ताहिकले के लेखेका छ भने निषेधाज्ञाको मदेरात मापसे खपत ज्ञानेन्द्र शाहीको टोली र गाउँलेको झडप, गाउँलेको झडप भनेको छ यहाँ होइन। अनि अर्को दुपेन्द्र शाहीले चाहिँ वास्तविक घटना भनेर चाहिँ लेखेको छ। हिजो साँझतिर ज्ञानेन्द्र शाहीको टोली होइन एउटा गाडीमा सुर्खेत गरगरे भन्ने ठाउँमा स्थानीयका अनुसार एउटा सुवेदी भन्ने व्यक्तिको घरमा गई फाइटर भाले काटेर खाएको भालेसँग स्याउको जस्तो वासना आउने रातो रङको 2 बोतल खाएको, सायद त्यो मार्फाको हुनुपर्छ, केही पानीको बोतलमा हालेको पदार्थ खाएको र साँझतिर फर्किने क्रममा के करे खोला आइसकेपछि घर बनाउने काम गर्ने मानिसहरूसँग जम्कापेट हुँदा विवाद भएको र ज्ञानेन्द्र शाहीको टोलीले हातपात गरी भाग्ने क्रममा गाउँको पुल पारी हल्ला गर्दै गाउँलेहरूले राति हल्ला गर्ने को हो भन्दा म यस्तो मान्छे हो के गर्न सक्छौ भन्दै तथा नाम गाली गरेको विवाद गरे, त्यसरी चाहिँ विवाद सुरुवात गरेको भन्ने यहाँ लेखिया छन्। र अरे अन्य कुरा पनि छन् यहाँ धेरै। अनि अब अर्को कुरा के छ भन्दाखेरि सुन्नु न राम, अब यस्ता त धेरै छन्।
तर गाउँलेले नै हानेको भनेको छ नि त।
अर्को कुरा चाहिँ भर्खरै सार्वजनिक भिडियोमा के भनेको छ भने अल्कोहल, अनि अल्कोहलको कुरा गर्दाखेरि त्यहाँ चाहिँ के भनिएको छ भने ज्ञानेन्द्र शाहीले अल्कोहल तपाईँको त अल्कोहल देखियो नि त, पोजिटिभ देखियो भन्दाखेरि यो चाहिँ सेनिटाइजर हो भनेको छ।
हो।
मुखमा सेनिटाइजर लगाइन्छ?
होइन, जुन घटनामा ज्ञानेन्द्र शाही निर्दोष छ भने होइन, अथवा दोषी हो भने ज्ञानेन्द्र शाहीको टिमलाई पक्रिनु पर्थ्यो नि त प्रहरी प्रशासनले, किन पक्रेन त?
खोइ त पक्रेको त ज्ञानेन्द्र शाहीलाई त राज्यकै त्यस्ता कर्मचारीहरूले पनि चौघेरामा राखेका छन् नि। मैले भन्ने गरेको छु ज्ञानेन्द्र शाही हामी एउटा सम्मानित तरिकाले कार्यक्रम गर्दाखेरि ल प्रहरी प्रशासनलाई चाहिँ चिठी पठाएर गर्दाखेरि त हाम्रो सुरक्षा गर्दैन भने अथवा हाम्रो कार्यक्रमको पर पर गएर हेर्छ भने ज्ञानेन्द्र शाही त जुनसुकै कार्यक्रममा हिँडेको छ, दुई चारजना पुलिस त वरिपरि दायाँ बायाँ राखेर हिँडेका छन्, के मन्त्री सांसद हुन् त उनी? कुरै यहाँनिर छ। त्यसो भएकोले ज्ञानेन्द्र शाही मात्र पटक पटक चाहिँ सामाजिक अभियन्ता भएकोले चाहिँ आक्रमण भयो भनेर भन्ने एउटा चाहिँ कुरा छ, यो सबै झुटो। त्यसो भने त यहाँ चाहिँ अभियान, त्यस्तो अभियान गर्ने त्यस्ता चाहिँ धेरै समाजसेवी समाजमा चाहिँ केही उदाहरणीय काम गर्ने मान्छेहरू त अनगिन्ती छन् त, किन उनीहरू त खोइ त अनि चाहिँ आनन्द शिर ठाडो पारेर हिँडेका छन् होइन? चर्चाको कुरा पनि छैन, चर्चा पनि आउन चाहँदैन। अनि ज्ञानेन्द्र शाही मात्र चाहिँ उहाँ एनआरएनले पढाइदिन्छ, विदेशमा चाहिँ 24 घन्टा के अरे चाहिँ 12 घन्टा काम गरेर आफ्नो रगत पसिना बगाएर आफ्नो चाहिँ सम्पूर्ण शक्ति चाहिँ विदेशमै चाहिँ बगाएर आफ्नो चाहिँ के अरे चाहिँ यहाँ चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो देशमा केही नगरिकन अर्काको देशमा चाहिँ केही गरिराखेका अथवा आफ्नो जीवजान पेट पालो गरिराखेकाहरूलाई चाहिँ शोषण गरेर सोसेर अनि चाहिँ यहाँ चाहिँ म समाजसेवी भन्दै हिरो भन्ने
भनेपछि ज्ञानेन्द्र शाहीले जुन अहिलेसम्म काम गरेको छ नकारात्मक काम गरेर होइन आफू हिरो बन्नु खोजेको छ भन्नुभएको छ तपाईँले।
होइन। होइन, नकारात्मक म भन्दिनँ, मैले भनेको उनको जुन होइन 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 यस्तो उनलाई मन पराउने होलान् होइन, मन नपराउने पनि होलान् होइन।
जुन नेपालमा त उहाँलाई यतिखेर धेरै मान्छेले मन पराउनुहुन्छ नि। हो
मैले चाहिँ एउटा उनको चाहिँ आलोचना गर्न मैले नपाउने, स्वच्छ आलोचना त मैले गर्न पाएँ नि त।
हो, तर पनि राम्रो कामलाई त राम्रो भनिदिउँ न भन्ने कुरा हो।
उनले चाहिँ होइन, राम्रो त उनले चाहिँ होला चाहिँ केही पीडितको चाहिँ लाई चाहिँ एउटा राहत पुर्याइदिएको छन्, त्यसलाई नराम्रो म मान्दिनँ होइन। तर जुन त्यो एउटा चाहिँ एउटा बहानामा उनको जुन एउटा मकसद छ, जुन एउटा अभिलाषा छ, जुन प्रकारको चाहिँ त्यो भित्रको चाहिँ एउटा चाहिँ उनको चाहना छ नि, त्यो चाहना भनेको के हो भन्दाखेरि यहाँका मान्छेहरूलाई चाहिँ, यहाँका उत्पीडितहरूलाई फेरि बेकुफ बनाउन हो, होइन?
हो, हो हो हो।
बेकुफ कसरी त भन्दाखेरि अब सामाजिक अभियान त यसलाई सहयोग गर्नुपर्छ। पार्टी खोल्यो, पार्टी खोलिसकेपछि हिजो सबैलाई गाली गरेर हिँड नि, अब भोलि फेरि अब चाहिँ उसले आज एउटा सत्तामा नभएको मान्छे, आज सामान्य एउटा चाहिँ व्यक्ति होइन, हिजो चाहिँ के अरे प्रेसर कुकरको चाहिँ बनाएर हिँड्ने मान्छे होइन, जब एउटा त्यो त्यस्तो मान्छे चाहिँ आज आएर ठुलो ठुलो कुरा गर्ने, के अरे चाहिँ अब सुन्नु न, उसको होइन सामान्य, म पनि सामान्य मान्छे हो होइन, होइन होइन, सामाजिक अभियन्ता बन्न पाउँछ, तर एउटा कुरा के सुन्नुहोस् भने उसको आज करोडौँको गाडी कहाँमा आयो, पजेरो गाडी चढ्या छ, कार चढ्या छ, बाइक छ, उसको चाहिँ 11 जनाको टोली हिँडेका छन्, खटिया छन्, कहाँबाट पैसा आउँछ भनिदिनुहोस् त?
हो हो। होइन, प्रेसर कुकर बोक्ने होइन, सामान्य काम गर्ने मान्छेले राजनीति गर्न नबन्ने नपाउने, सामाजिक अभियन्ता हुनै नपाउने भन्ने त होइन नि त।
लगानी कसले गर्छ?
भनेपछि यो सबै
यो त किन परिचालन हो, परिचालित भइरहेको छ। कुनै पनि एउटा चाहिँ ज्ञानेन्द्र शाही, ल ज्ञानेन्द्र शाहीसँग त्यो एउटा चाहिँ हामी कयौँ वर्ष, कति वर्ष भयो हामी सङ्घर्ष गरिरहेको होइन, तर हामी त खोइ त हामी आफ्नै चाहिँ सङ्घर्षमा चाहिँ बलबुतामा अगाडि बढ्दाखेरि त भइरहेको छैन।
हो हो।
ऊ त आज उसँग उसको घर सम्पत्ति बेचेर त उसले गरे होइन, कसैलाई चाहिँ दुहुनो गाई बनाएको छ, दुहेर चाहिँ उसले फेरि देखाएको छ दुई चारवटा क्यामेरा, अनि चाहिँ 24 घन्टा चाहिँ वरिपरि क्यामेरा राखेर मान्छेलाई चाहिँ थर्काएर कर्मचारीलाई थर्काउन गएको छ, सामान्य मान्छेहरूलाई चाहिँ थर्काउन गएको छ, थर्काइरहेछ त।
हो हो। हस् त, हस् त, हस् त। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने पहिलो कुरा त यस्ता ढोङ्गी समाजसेवी भन्ने अनि चाहिँ पार्टी, अब अहिले चाहिँ म पार्टीको मान्छे होइन भन्ने अनि गुमराहमा राख्ने अनि फेरि चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने। हिजो सुन्नुहोस्, हिजो यो ज्ञानेन्द्र शाही भन्दा कैयौँ गुणा चाहिँ कडा भाषण गर्ने र राम्रा योजना भएका मान्छेहरू पनि आज यो देशमा हामीलाई चाहिँ ठगिरहेको छन्, यो देशका मूलवासीहरूलाई ठगिरहेको छन्, यो देशका चाहिँ यहाँका चाहिँ वास्तविक उत्पीडितहरूलाई चाहिँ ठगिरहेको छन्। अहिले पनि ठगिनु परेको छ भनेपछि यो ज्ञानेन्द्र शाहीले पनि त्यही ठग्ने नियतले गरेका छन्। किनभने अहिले देखाउने हो, अहिले देखाउने दाँत देखाइरहेको छन्, पछि यसको परिणाम भयावह। किन भन्दाखेरि यिनीहरू चाहिँ यो राज्यमा सलबलाउनु र नै अझै माथि जानु, किन भन्दाखेरि हामीलाई जसरी पनि अब यसरी चाहिँ आउने, त्यसपछि हाम्रो अधिकारमाथि चाहिँ प्रहार गर्ने। देख्नुभयो नि सङ्घीयताको विरुद्धमा यो व्यवस्थाले चाहिँ गर्दैन धान्दैन। ज्ञानेन्द्र शाही आफैले पनि कैयौँ पटक भनिसकेका छन्, यो व्यवस्था विरुद्ध धावा बोलिरहेको छ, सङ्घीयता धर्मनिरपेक्ष लोकतन्त्र विरुद्धमा चाहिँ धावा बोलिरहेको छन्। म राजाको छोरा हो, राजाको नजिकको नातेदारको मान्छे हो भनिरहेको छन्। अनि आज चाहिँ म अरूलाई चाहिँ भारतको गुलाम भन्ने, अमेरिकाको गुलाम भन्ने, उसको चाहिँ हतियार बन्यो भन्ने, अनि अहिले ऊ आफै पनि त परिचालित त हो भन्ने कुरा त प्रमाणित भयो नि। किनभने यो बालकृष्ण नेउपानेले बोल्नु भएको अन्तर्वार्तामा छ होइन, किन त्यो चाहिँ हामी नेपाली हाम्रो नेपाल भन्ने त त्यही ज्ञानेन्द्र शाही संयोजक भएको हो नि त। तर त्यसको अभियान त मुख्य योजनाकारहरू बालकृष्ण नेउपाने र अर्को चाहिँ के जति सुरेन्द्र भण्डारी होइन, लगायत चाहिँ सायद डाक्टर सुरेन्द्र केसीहरू पनि हुन सक्छन्। त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले यो देशमा त्यो धावा बोलिरहेको हो। त्यसो भएकोले गर्दाखेरि अब यहाँका नागरिकहरू सचेत हुनुपर्छ, सजग हुनुपर्छ, जागरुक हुनुपर्छ भन्छु। किन भन्दाखेरि यिनीहरूले चाहिँ हामीलाई चाहिँ फसाउँदै आएका हुन्, आज पनि फसाइरहेको छन्। विभिन्न नाममा चाहिँ एउटा लोकप्रियता कमाउने, लोकप्रियता काम गर्ने गरे जस्तो गर्ने, तर त्योभन्दा ज्यादा खतरनाक चाहिँ यहाँ चाहिँ आफू माथि पुगिसकेपछि अनि दबाउने, दमन गर्ने नीति, यो देश बनाउने होइन। अनि चाहिँ कुनै यो अब राज्यको सिस्टमलाई चाहिँ सही तरिकाले कसरी चाहिँ बदल्न सकिन्छतिर जाने हो, त्यहाँको सिस्टमलाई कसरी स्ट्रङ बलियो बनाउन सकिन्छ भन्ने हो, र लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप चाहिँ त्यसलाई कसरी बलियो सुदृढीकरण गरेर लान सकिन्छ भन्नेतिर लागोस् न, हामी पनि सम्मान गर्छौँ। तर जहिले पनि हिन्दू राष्ट्र, अहिले डाक्टर सुरेन्द्र के अरे चाहिँ बालकृष्ण नेउपानेले के भन्नुभयो भने नेपालमा यदि के अरे चाहिँ हिन्दू राष्ट्र घोषणा भयो भने सबैभन्दा खुसी चाहिँ बुद्धिस्ट हुन्छ अरे। कसरी हुन्छ यस्ता चाहिँ के अरे चाहिँ गलत कुरा बोलेर हुन्छ? बुद्धिस्ट कसरी खुसी हुन्छ? हिन्दू राष्ट्र घोषणा हुन्छ अनि बुद्धिस्ट खुसी हुन्छ? यहाँको मुन्दुमहरू चाहिँ खुसी हुन्छन्? उनले बालकृष्ण न्यौपानेले त्यही भने। यो के हो भन्दाखेरि यो विष हो। यो विषलाई चाहिँ हामीले पलाउन दिनु हुँदैन के। विषलाई चाहिँ हामीले यो चाहिँ माथि त्यो विष चाहिँ धेरै भयो भने त्यसलाई चाहिँ सखा बनाउँछ। त्यसो भएकोले विषको धारलाई चाहिँ बेलैमा चाहिँ मेट्नुपर्छ। त्यो विषलाई चाहिँ कमजोर के भन्छन्, त्यो विषलाई चाहिँ उ गर्नुपर्छ कि।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नत्र भने एक दिन, नत्र सर्प पाल्यो भने एक दिन टोक्छ। यिनीहरूलाई पनि पालिरह्यो भने हामीले चाहिँ जय जयकार गरेर चाहिँ हाम्रो मान्छेहरू लाग्यो भने एक दिन डस्छ यिनीहरू। किनभने सङ्घीयतालाई त डसिरहेको छ नि त अहिले। किन र कमल थापा, बालकृष्ण न्यौपानेहरू, सुरेन्द्र भण्डारीहरू त एकै ठाउँमा आए, अभियान मात्र फरक हो। तपाईँ एउटा कुरा बताइदिन्छु, तपाईँ धेरैवटा त्यस्ता अभियानहरू छन्। त्यो अभियान यहाँ चाहिँ धार्मिक अतिवाद फैलाउने, यो देशलाई चाहिँ जहिले पनि अस्थिरता राख्ने, यो देशलाई जहिले पनि चाहिँ यहाँ के अरे चाहिँ जातीय समानतालाई चाहिँ कायम नगर्ने र जहिले पनि एकल नस्लवाद लाद्ने एउटा जुन अभियान यिनीहरूले गरिरहेका छन् त्यसको चाहिँ हमेसा विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि मेरो यही आह्वान छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै।
हस्, धन्यवाद।